Hello everyone, welcome back to my new vlog. आशा छ सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र म आज सालमिया आएको छु। सालमियामा म खास अहिले म ओल्ड सुक हिँडेको होइन, म बिचै बाटोमा ओर्लेँ र म म्याप हेर्दै हिँड्दैछु है। अब 13 मिनटमा पुग्छु, 13 मिनट पनि ट्याक्सीले पुऱ्याउँछ अरे। म अब हिँडेर कहिले पुग्छु, मलाई हिँड्न मजा पनि लाग्छ। सालमियाको ट्याक्कै सी साइड एरियामा छु, देख्न सक्नुहुन्छ तपाईँहरूले। ऊ त्यो परको बोर्ड चढ्नको लागि चाहिँ तपाईँको 10जना मान्छे भयो भने पर पर्सन 5 केटी 10 केटी कति लिन्छ, 10जना भयो भने डिस्काउन्टमा दिन्छ है। ऊ त्यो परको बोर्ड चढ्न चाहिँ त्यहाँ चाहिँ तपाईँको फेरि लाइभ म्युजिकदेखि लिएर होइन पुरै डिस्को सिस्को सब थोक हुन्छ त्यहाँनिर चाहिँ। तपाईँले सालमियाको सी साइड पनि राम्रो छ, सबै थोक यस्तो बनाएको छ होइन, अरूतिरको जस्तो छैन। अब सिटी एरिया पर्छ यो तपाईँको, कुवेत सिटीभन्दा ठुलो सिटीमा पर्न जान्छ यो कुवेतको सालमिया भन्ने ठाउँ चाहिँ। बाफ्रे गाइज है, 12 मिनट भइसक्यो होइन। 12 मिनट जति, ए अघि उहाँ 13 मिनट थियो नि त होइन, 13 मिनटमा मैले म्याप हेरेको, अहिले 11 मिनटमा आइपुगेको छु होइन। भनेपछि 1 मिनट घटाउनलाई तपाईँको 15 मिनट जति हिँड्नुपर्ने रहेछ म्यापमा, यो ट्याक्सीको उयसमा क्या। अब जस्तो पैदलको पनि एउटा हुन्छ नि त, वकिङको पनि देखाएको हुन्छ, त्यो चाहिँ मैले यसमा छैन होइन। ट्याक्सीको लाएर गरेको, ट्याक्सीले एक मिनटमा पुऱ्याउने ठाउँमा हामीलाई 15-20 मिनट लाग्ने रहेछ। उहाँदेखि हिँडेर आएकोमा सानो हो त नि, तर हिँड्न मजा आउँछ, घुम्न डुल्न मजा आउँछ। काम गर्नु चाहिँ फेरि यस्तो झ्याउ लाग्छ नि, काम चाहिँ भनेपछि त जिउ दुखेर हो, काम गर्नु चाहिँ लास्टै झ्याउ क्या। घुम्न हिँड्न डुल्न रमाइलो गर्न कति मजा। आम्मा हो, लु हेर त, रुममै बस्न मन लाग्दैन, के भएको, खालि हिँड्न मन लाग्छ। ट्याक्सीमा भन्दा नि फेरि पैदल हिँड्न चाहिँ सही हुन्छ फेरि बाटो आउँदै होइन। फेरि यो यस्तो है, म त अब अलिक गर्मी, अब जाडो मौसम छ नि त, अहिले जाडो स्टार्ट भयो नि त यहाँ पनि। अब जाडो यता कति गाडी कराउँछ है, अन्त थ्याट यता जान्छु गाइज म भित्रपट्टि ल, गार्डन छ नि त यता, दामी हुन्छ नि त। गर्मी ए जाडो हुन्छ भनेर है, पुरा भित्रबाट चाहिँ एउटा स्यान्डो लाएर यो हल्का यसो स्वेटर खालको लगाएर आएको। लास्ट गर्मी यार, चिसो चिसो हुन्छ नि ठ्याक्क यो लगाएको पनि। गाइज मैले आज खाना खाने बिर्सेछु यार, के भयो, किन भोक लाग्यो मलाई भनेर त खाना खाने बिर्सेछु नि त मैले। खाना खानुपर्ने, खाना फेरि पकाउने यस्तो झ्याउ लाग्छ नि, यस्तो झ्याउ लाग्छ खाना पकाउन चाहिँ। म यस्तो होटलमा खाउन भन्यो भने चित्त बुझ्दैन, पकाउनलाई यस्तो झ्याउ लाग्ने, छ्या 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 मर्नुहुन्छ। टक्रक्क फेरि अगाडि कसैले ल्याएर राखिदियो भने फेरि कति मिठो हुन्छ भने नि फेरि, अम्मै हो। तर नि गाइज एउटा कुरो चाहिँ होइन, एउटा कुरो चाहिँ विचार गर्नु होइन, एउटा कुरो चाहिँ के विचार गर्नु भने जहाँ हिँड्नु छ नि, आफूलाई जहाँ जान मन लागेको छ, यो ठाउँमा चाहिँ जान्छु म, यो ठाउँ चाहिँ घुम्न मन लागेको छ भनेर जहाँ जान मन छ नि एक्लै हिँड्नु क्या, एक्लै। साथीभाइ मित्र बोकेर हिँड्ने कामै छैन। इष्टमित्र त अब यहाँ कहाँबाट हुनु, साथीभाइसँग त हिँड्दैन हिँड्नु, एक्लै हिँड्ने हो। किनभने एक्लै हिँड्यो भने अब म यहाँ जाँदैछु नि होइन, मलाई इच्छा लागेन नि त, म यहीँबाट फर्किनु पनि सक्छु नि त, यहीँबाट फर्किन जान्छु। अब साथीसँग गयो भने ए हिँड्न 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 तान्छ, अनि फेरि आफूलाई जहाँ जान मन लागेको हुँदैन नि, साथीलाई फेरि त्यहीँ जान मन लागेको हुन्छ क्या। त्यो भएर अलोन ट्राभल चाहिँ अलोन गर्नुपर्छ गाइस। जहाँ भन जता भन जतिखेर भन आफ्नो मर्जीले हिँड्न पाइन्छ। अनि फेरि आफूलाई मन लागेको ठाउँमा चाहिँ केटाहरू जान्छ होइन, ए हिँड्न हिँड्न कर गरेर लिएर जानुपर्छ, ए हिँड्न भन्दै बिचरा हे यो ठाउँमा को जान्छ घुम्छ भन्छ, चलिदिन्छ, अनि आफू एक्लै। त्योभन्दा बेस्ट भनेको अलोन ट्राभल चाहिँ अलोनै गर्ने हो। पसिनै पसिना भएँ यार म त, ह्याट। जहाँ हिँड्दा पनि जहाँ डुल्दा पनि एक्लै एक्लै हिँड्ने एक्लै डुल्ने, मजा पनि हुन्छ, न क्याङक्याङ न कुङकुङ, जता जान मन लाग्यो त्यतै गयो, जता हिँड्न मन लाग्यो त्यतै गयो, दामी हुन्छ। आमामामा गाइस, म त हिँड्दा हिँड्दा कहाँ आइपुगेँ भनेर त मैले अहिले पो यसो सम्झेँ। अस्ति मैले आएर उतानिर आएर है, उता आएर एउटा भिडियो बनाएको थिएँ, मरिनामा पो आइपुगेछु त, आमामामा मरिना मल आइपुगेछु। बाफ्रे, ल हेरौँ त कस्तो हिँडेछु म मरिना सेन्ट्रल।
मरिना सेन्ट्रल पो आइपुगेछु यार, बाफ्रे। म फाइनली अब आइपुग्न लागेँ होइन। बाटो कट्दाखेरि चाहिँ यसरी ट्राफिक जाम भयो, म साट्टै कट्छु भनेर चाहिँ कहिले पनि नकट्नु, किनभने बिच बिचबाट तालाबादको अब डेलिभरी बोयहरू हुन्छ नि, तालाबाददेखि लिएर अरू हर डेलिभरी बोयहरू हुन्छ, तिनीहरूले चाहिँ बिच बिचबाट गाडी बाइकहरू घुसाइन्छ क्या। अनि स्वाट्टै आफू कट्ने बेलामा ठ्याक्कै फेरि बाइकले ठोक्यो भने, अलिकति ठोक्यो भने फेरि अलिकति कमजोर छ भने त गयो नि त, खुट्टा गयो। अनि खुट्टा गएपछि घर जानुपर्छ, धेरै समस्या हुन्छ। त्यही भएर बाटो क्रस गर्दाखेरि एकदम बी केयरफुल। ओके गाइज, मैले हाम्रो एरियामा माबुले एरियामा पनि होइन, कतिजना एकपल्ट दुईजना नेपाली त्यो घर जान लागेको नेपालीहरू पनि त्यतिखेर एक्सिडेन्ट भएर मृत्यु भयो होइन। त्यो एकदम नराम्रो कुरो हो। त्यही भएर बाटो क्रस गर्दा चाहिँ यहाँको अब गाडीको स्पिड कस्तो हुने, 100 क्रसै हुन्छ होइन, 110 120मै हुन्छ होइन। अनि ससक्क त्यस्तो छोयो भने त गयो नि त। त्योभन्दा बरु अलिकति ढिलो होस्, पुग्ने ठाउँमा अलिकति ढिलै पुग्योस्, बाटो क्रस गर्दा चाहिँ एकदम विचार गरेर। यहाँनिर एउटा राम्रो सप रहेछ होइन, एडिडासहरूको, बाई टू गेट वान free रहेछ होइन। साह्रै महँगो रहेछ। म छिरेर यसो हेरेको एउटा जुत्ता अब दुईवटा किन्दाखेरि एउटा फ्री भनेपछि त गइन्छ नि त होइन, के रहेछ भनेर। एडिडासको होइन, अरू अरू आइटमहरू पनि अब नाइकको होइन, ओरिजिनल रहेछ। एउटा जुत्ताको मात्रै 46 केडी अरे। अनि 46 केडी भनेपछि 20,000को जुत्ता लाउने हो र म? 20,000मा त म त 40वटा जुत्ता किन्छु नि। सो गाइज, यत्रो हिँडेपछि होइन, यत्रो हिँडेपछि यस्तो घामबाट हिँड्दै आएपछि ट्याक्कै म ओल्ड सुक सालमिया आइपुगेपछि देख्न सक्नुहुन्छ। यो ओल्ड सुक सालमियाको बजार हो। बजारभन्दा पनि यहाँनिर अब त्यो लास्ट अलिकति ह्याङआउट फ्री गर्ने ठाउँ चाहिँ हो यो होइन, सालमियाको। यहाँनिर तपाईँले विभिन्न कुराहरू रेस्टुरेन्टदेखि लिएर अब अलिकति सस्तो सामानहरू केही किन्नु पऱ्यो भने पनि गर्न सक्नुहुन्छ होइन। सपहरू यस्तो यस्तो छ, यतापट्टि पनि सपहरू छ है। अब के के किन्नु मन लाग्छ, मार्केट अलिकति चाहिँ ठुलै खालको छ यतापट्टि चाहिँ। र यताको साइडमा भनेको चाहिँ तपाईँको गार्डन एरिया दिएको हुन्छ, गार्डन एरिया छ, प्लस तपाईँको रेस्टुरेन्ट पनि छ। राम्रो एकदम दामी छ क्या। बेलुका चाहिँ चिल हुन चाहिँ एकदम तपाईँलाई बोर लागेको छ, रुममा बस्दा बस्दा सालमियामै बस्नु भएको छ भने चाहिँ यो ओल्ड सुक सालमियामा आउनुहोस् र चिल भएर बस्नुहोस्, किनभने चिल हुने तरिका यहाँ धेरै छन्, अब यहाँ भन्नु हुँदैन होइन। तपाईँले अब नेपाली रेस्टुरेन्ट पनि यहाँ कहाँनिर रहेछ, यो भित्र एउटा नेपाली रेस्टुरेन्ट पनि छ जस्तो लागेको छ मलाई, सायद छ कि छैन, हुनुपर्ने हो, नेपालीले पनि एउटा त खोल्नुपर्ने हो। र यो चाहिँ म जस्ट यसको दुईवटा साइड रहेछ होइन, उतापट्टि पनि छ बाटो, उतापट्टि पनि बाटो छ, यतापट्टि पनि यो साइडमा पनि बाटो छ होइन, प्लस उतापट्टि पनि बाटो रहेछ होइन। बिचमा चाहिँ तपाईँको रेस्टुरेन्टहरू, अब सानसानो बजार जस्तो क्या, त्यो भित्र चाहिँ बजार जस्तो लाग्दो रहेछ। र म अहिले जस्ट यतापट्टिको साइडमा छु, अहिले म उतापट्टिको साइडमा पनि जान्छु, देखाउँछु तपाईँहरूलाई कस्तो कस्तो छ भनेर है। बिच एरियामा चाहिँ यस्तो तरिकाले गार्डन बनाएको छ, गार्डन छ, फुलबारीभित्र चाहिँ तपाईँको पुरै बजार। ओके गाइस, यहाँ तपाईँले साइक्लिङ गर्न सक्नुहुन्छ, स्केटिङहरू तपाईँलाई आउँछ भने स्केटिङ गर्न सक्नुहुन्छ, एकदम दामी ठाउँ छ यहाँनिर, हेर्नु देख्न सक्नुहुन्छ। स्केटिङको लागि चाहिँ एकदम पर्फेक्ट ठाउँ लाग्यो मलाई यो स्केट गर्नको लागि चाहिँ, प्लस साइक्लिङ गर्न पनि ठिक। साइड साइडमा यो चाहिँ अब जस्तो सालमियाको जस्तो ओल्ड सुक सालमिया भनेपछि अलिकति अब पुरानो बजार भनौँ न, यो पुरानै बजार होला मलाई जहाँसम्म लाग्छ यो सालमियाको चाहिँ, त्यही भएर ओल्ड सुक सालमिया राखेको होला। दामी छ एरिया, मजाले हेर्नु सक्नुहुन्छ। बेलुका चाहिँ जति बेलुका भयो यहाँ त्यति धेरै मान्छे हुँदो रहेछ, किनभने अस्ति एकपल्ट पनि म कतिखेर यहाँ दिउँसो आइपुगेको थिएँ, सुनसान थियो, सुनसान थियो। अहिले त मान्छे अब बेलुका चाहिँ बेलुका जति बेलुका हुँदै गयो, जति राति हुँदै गयो त्यति मान्छेहरू चाहिँ बढ्ने, यहाँ अब ड्युटी सकेर आउने मान्छेहरू हुन्छ होइन, ड्युटी सकेर अब बोर भएर आएको हुन्छ, यहाँनिर चिल गर्न आउँछ है। ड्युटी सकेर अब कोही अफ डे अफ बसेको हुन्छ, कोही अब कसैले गर्लफ्रेन्ड आफ्नो लिएर आउन सक्छ, कोही फ्रेन्डसँग आउन सक्छ। म चाहिँ एक्लै आएको छु। सानो सानो छ, त्यस्तो धेरै ठुलो चाहिँ नलाग्दो रहेछ, सानो सानो बजार छ, देख्न सक्नुहुन्छ। जाडोमा लाउने लुगाहरूदेखि लिएर एरिया चाहिँ जे होस् बेलुका पख चाहिँ मजाले यसो अब हुन्छ नि, बेलुका चाहिँ बोर लागेपछि चाहिँ घुम्न दामी ठाउँ रहेछ। कोट प्यान्टहरू पनि छ के हो। र यो मैले एउटा लाइन सक्न लागेँ होइन, यही पल्लो छेउबाट म हिँड्दै आएको। म अर्को राउन्ड पनि यताबाट अर्को राउन्ड पनि हान्छु, त्यही बाटो हान्दै हान्दै जान्छु उतापट्टि होइन। जस एउटा कस्तो भन्दाखेरि एउटा हुन्छ नि सर्कल जस्तो दिएको छ, एउटा सर्कलमै एउटा सानो बजार छ, बजारमै धेरै कुरा छ। फेरि यहाँ अब यो फेरि कस्तो खालको कन्डिसन भनेदेखि यहाँ फेरि अरूको भिडियो विदाउट पर्मिसन लियो भने भरे फेरि रिपोर्ट गर्ला के होला, गाह्रो छ त मलाई त, धेरै गाह्रो छ नि। 500 फिल्स मात्रै, यो 500 फिल्समा पाउने रहेछ यहाँनिर सब लुगा कपडा। 500 फिल्सदेखि लिएर 1 केडी। यो बिचको मार्केटहरू चाहिँ देख्नु भएको छ, यो चाहिँ अलिक सस्तो खालको हुन्छ, किनभने यिनीहरूको रेन्ट त्यति तिर्नु पर्दैन होइन। अब अलिकति सप मार्केट सार्केट लिएर गरेको छ भने त अलिकति अब पैसा त्यसको भाडा पनि तिर्नु पऱ्यो, त्यो चाहिँ अलिकति एक्सपेन्सिभ हुन्छ, महँगै हुन्छ मलाई जहाँसम्म लाग्छ। र म अहिले अर्को एरिया छिरेको छु है, अघि उतापट्टिको साइडमा थिएँ, अहिले यतापट्टिको साइडमा छु। सेम नै हो, जस बाटोमा चाहिँ घुम्न बाटो साइड साइडमा हिँड्न दिएको छ, बिचमा यस्तो खालको पसलहरू राखेको छ। प्रायः जसो यहाँनिर मैले यसो विचार गरे अनुसारले यहाँ धेरै जसो फिलिपिनीहरू बस्ने एरिया देखेँ, फिलिपिनीहरू मान्छे धेरै देखेँ यहाँनिर। फिलिपिनीहरू अलिकति कस्तो खालको होइन, सकिङ खालको हुन्छ क्या, अलिकति त्यो सब अब हुन्छ नि, अब यस्तो लाउने खाने हिँड्ने खालको हुन्छ त्यो। अब घर सर पैसा पठाउँछ कि पठाउँदैन थाहा छैन, तर इन्जोय चाहिँ लास्टै गर्छ यिनीहरूले। किनभने प्रायः जस्तो मैले यहाँ इन्जोय गर्ने फिलिपिनीहरू नै देखेको छु, नेपालीहरू त त्यति साह्रो देखेको छुइनँ मैले। यहाँ टोटल्ली फिलिपिनी छ यहाँ, फिलिपिनी अब मिस्त्रीहरू भयो है, देख्न सक्नुहुन्छ। यो चाहिँ अपोजिट साइड दुईवटा लाइनमा दुईवटा लाइन छ, दुईवटा लाइन भन्दा नि बिचको लाइन बिचमा चाहिँ एकदम मलाई सही लागेको छ, किन भन्दाखेरि बिचको एरियामा चाहिँ एकदम रेस्टुरेन्टहरू पनि खाल खालको रहेछ क्या। अब यो रेस्टुरेन्ट कफी सपहरू पनि छ थुप्रो, कफी सफी खान मन लाग्यो बेलुका भनेदेखि मजाले आउनुहोस्। यस्तो खालको बजार 1 केडी 500 फिल्स, 1 केडी 500 फिल्समा सामानहरू सस्तो छ। 2 केडी 1 केडी लेडिजहरूको लागि रहेछ प्रायः जस्तो, लेडिज सप हो। र म बिचबाट अलिकति बिचको भाग पनि तपाईँहरूलाई देखाउँछु। यो चाहिँ बिचको भाग, यो चाहिँ बिचबाट जाने होइन, बिच चाहिँ यस्तो छ है, हेर्नुहोस्। यसरी बिच बिचमा चाहिँ रेस्टुरेन्ट यसरी राखेको छ। त्यो चाहिँ बेलुका पख प्रायः जसो यहाँ ओपन हुने टाइम चाहिँ इभिनिङ टाइममा चाहिँ ओपन हुँदो रहेछ। जो लास्ट अब 5 बजी 6 बजीतिर हुन्छ नि, त्यो टाइममा चाहिँ ओपनिङ हुने बेला हुँदो रहेछ यो यहाँको एरिया चाहिँ। किनभने अब अरू बेला त सबै अब ड्युटीमा हुन्छ नि त, अनि बेलुका चाहिँ अब सबै ड्युटी सकेर चिल गर्ने ठाउँ चाहिँ रहेछ क्या यो। त्यो हेर्नुहोस् त, यो चाहिँ बिचको, यो चाहिँ म आइरहेको छु यो बिचको भाग है। उतापट्टि साइड उतापट्टि छ, अर्कोपट्टि साइड उतापट्टि छ, र यो भनेको बिचको भाग हो। त्यस्तो खासै ठुलो खालको मार्केट चाहिँ होइन यो होइन, जस सानो सानो भए पनि स्ट्यान्डर्ड खालको, अलिकति युरोपियन स्टाइलको दामी खालको बनाएको रहेछ। यस्तो ठुलो त होइन, जस 1 किलोमिटरमा होला हौ, 1 किलोमिटरको पुरै गर्दाखेरि 1 किलोमिटर जति होला यो गरेर त्यतिमा टुङ्ग्याएको रहेछ। तर बिचबिचमा देख्न सक्नुहुन्छ यस्तो मजाको मजाको छ। अझै दोकानहरू खुलेकै छैन, यसमा कुर्सीहरू यसरी राखिरहेछ, खुल्ने टाइमै भएको छैन। किनभने यहाँको पर्फेक्ट टाइम खुल्ने भनेको 6 o'clock होला मलाई जहाँसम्म लाग्छ। अघि मैले एउटा सोधेको 6 o'clock चाहिँ यो पुरै खुल्छ। बिचमा तपाईँले यस्तो अब गार्डनहरू यस्तो ठाउँमा बसेर चिल तरिकाले कफी खान कति मजा हुन्छ ल हेर्नुहोस् त। कफीदेखि कफी मात्रै होइन, एभ्रिथिङ, डिनर होइन, लन्च जे गर्दा पनि हुन्छ यहाँ आएर। फ्यामिलीसँग आए पनि भयो, फ्यामिली हुने मान्छे, विदाउट फ्यामिली आए पनि भयो, एक्लै आए पनि भयो, सिङ्गल मान्छेहरू हामी जस्तो। अब गर्लफ्रेन्ड भए त झन् रमाइलो होइन। मान्छे त्यति साह्रो छैन अहिले, टाइम भएको छैन। र यो एरिया मैले घुमिसकेँ होइन, अल सुक सालमिया भनेर। तपाईँहरू पनि आउन सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ। म यसको लोकेसन तपाईँहरूलाई डिस्क्रिप्सनमा राखिदिन्छु। र यो एरिया सालमियामा पर्छ होइन। सालमिया ब्लक कति के छ मलाई त्यो थाहा छैन, जसमा तपाईँहरूलाई डिस्क्रिप्सनमा म यसको लोकेसन राखिदिन्छु र नाम राखिदिन्छु, तपाईँहरू आएर यहाँ भिजिट गर्नुहोस्। तपाईँहरू आउँदा चाहिँ ठ्याक्क टाइम भनेको राउन्ड 5 पछि आउनुहोस् होइन, एकदम रमाइलो छ यो एरिया, देख्न सक्नुहुन्छ। राउन्ड 5 पछि आउनुभयो भने चाहिँ होइन, एकदम तपाईँले यहाँ मजाले इन्जोय गर्न सक्नुहुन्छ। इन्जोय भन्नाले त फेरि फाल्टु फाल्टु खालको इन्जोय होइन, एकदम अब आफूलाई हुन्छ नि चिल तरिकाको क्या, त्यस्तो खालको इन्जोय गर्न सक्नुहुन्छ। सो गाइज फाइनली मैले अल्सुक सालमिया घुमेर सकिसकेँ होइन, भिजिट गरिसकेँ। त्यत्रो टाढाबाट हिँडेर आएर घाममा है हिँड्दै हिँड्दै आइपुगेँ। हिँड्नको मजा पनि बेग्लै छ र मैले भिजिट पनि गरिसकेँ। खासै ठुलो मार्केट होइन, सानसानै छ होइन। सानसानो भए पनि तपाईँले बेलुका पख अझ राउन्ड 5मा अघि मैले भिडियोमा भनिसकेको छु होइन, राउन्ड 5 पछि आउनुभयो भने एकदम मजाको इन्जोय गर्न सक्नुहुन्छ त्यहाँनिर। तपाईँको कफीदेखि लिएर होइन, ह्याङआउट हुनुको लागि तपाईँ डिनर सिनर होइन, लन्च फ्यामिलीसँग आएर मजाले इन्जोय गर्नु पनि सक्नुहुन्छ। एकदम युरोपियन स्टाइलको छ होइन। So thank you for watching and see you next video. Bye bye guys.